हेलो एभ्रिवान, आज चाहिँ हामी कन्डिसनल सेन्टेन्स पढ्छौँ। अब यसमा ठ्याक्कै आइओईमा कसरी क्वेसन आउँछ भन्दाखेरि तपाईँहरूलाई यो इफ क्लजमा र मेन क्लजमा चाहिँ तपाईँको कुन भर्ब राख्ने अथवा कुन त्यसो राख्ने भन्ने कुरा मात्र हो होइन। त्यही कुरा नै हेरौँ हामी। जस्तै अब यो इफ क्लजमा हाम्रो if plus verb one verb five भयो भने चाहिँ राइट साइडमा भर्ब वान भर्ब फाइभ नै हुन्छ। यदि यसमा चाहिँ हाम्रो जेनरल साइन्टिफिक फ्याक्ट होइन, ह्याबिट थिङहरू छ भने यो कुराहरू। त्यस पछाडि अब अर्को यो टाइप वान टाइप टू के हो हामीलाई चाहिँदैन आइओईमा होइन। हामीलाई चाहिने भनेको यो यता लेफ्टमा इफ क्लजमा के भयो भने मेन क्लजमा के हुन्छ भन्ने कुरा मात्र हो नि त होइन। त्यही भएर त्यो कुराहरू हेरौँ। अनि त्यसपछि जस्तै रियल फ्युचर कन्डिसनहरू भयो भने जस्तै अब इफ क्लजमा भर्ब वान भर्ब फाइभ, अर्कोमा स्याल will plus verb one. त्यस पछाडि अब अर्को भनेको तपाईँको इफ क्लजमा चाहिँ if plus verb two भयो भने चाहिँ तपाईँको राइट साइडमा चाहिँ तपाईँको मेन क्लजमा चाहिँ would, could, should, might plus verb one हुन्छ। जस्तै अब यसमा चाहिँ होइन तपाईँलाई यो जस्तो सुकै सिचुएसनमा पनि तपाईँले वाज चाहिँ कहिले पनि युज गर्नु हुँदैन, वेयर नै युज गर्नुपर्छ भन्ने एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ होइन। इफ क्लजमा र तपाईँको एज if as दोमा पनि पछाडि छ होइन, त्यो पछाडि कुरा आयो भने म भनौँला। त्यस पछाडि अब अर्को भनेको if plus had plus verb third भयो भने तपाईँको अर्कोपट्टि चाहिँ would, could, should, might plus have plus verb third हुन्छ, यो कुराहरू चाहियो। त्यस पछाडि अब if plus भर्ब वान भनेको तपाईँको इम्पेरेटिभ भयो भने तपाईँको बेस कमान्डहरू युज गरेर आउँछ भन्ने कुराहरू भयो त। अब त्यसै गरी हेरौँ, when the if clause come first it is followed by comma होइन। त्यसो when the main clause is come first no comma is needed, यो कुराहरू भयो। त्यस पछाडि जस्तै अब हामीले त्यो माथिल्लोपट्टि मैले देखाएँ यो ह्याडवाला होइन, जस्तै तपाईँको if plus had plus verb third पनि हुन्छ अथवा तपाईँको had plus subject plus verb third यो प्याटर्न पनि आउँछ, अथवा यो प्याटर्नमा भर्ब टूवालाको प्याटर्नमा यो भयो। त्यस पछाडि should plus subject plus verb one यो प्याटर्नमा पनि तपाईँको क्वेसन सोध्न सक्छ। त कुरा त्यही नै हो आखिर है। अब वर्कआउट इक्जाम्पल बाई हामीले त्यो सबैको टाइपको हेरौँ होइन। यसले हाम्रो यो मेन क्लजमा चाहिँ he would have gone भनेको तपाईँको वुड have gone है, यो भयो भने चाहिँ तपाईँको राइट साइडमा के हुन्छ भन्दाखेरि इफ क्लजमा चाहिँ तपाईँको ह्याड प्लस भर्ब थर्ड हुन्छ नि होइन, त्यही कुरा चाहिँ तपाईँहरूलाई भयो है। अब त्यसै गरी अब यो सबै प्याटर्नमा त्यही नै छ होइन। त्यसै गरी अब he had the time भयो भने जस्तै मैले भने नि तपाईँलाई had plus subject plus verb third है, त्यो पनि हुनसक्छ भनेर मैले भनेको थिएँ, त्यही नै कुराहरू हो। र ओभरअल यसमा यति नै हो होइन, त्यही कुराहरू नै रिपिट भइरहेछ यसमा, सबै कुराहरू तपाईँले हेर्नु होला। ओके, त्यस पछाडि अब हामी यो टाइप टूमा जाउँ। Could मेन क्लजमा चाहिँ could plus तपाईँको योवाला भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि could plus भवन भयो भने चाहिँ तपाईँको भर्ब टू हुन्छ होइन, योवाला भयो, यो बुझिहाल्नुभयो तपाईँले, यहाँ पनि लेखाएको छ। त्यसै गरी अब सबै यही नै हो होइन। रुलहरू जानिसके पछाडि तपाईँले सरस्वती हेर्नु होला, हामी क्वेसन प्र्याक्टिस गर्छौँ बरु। त्यस पछाडि अब यो हेरौँ, if you call me I will come to the party, also I will come to the party if you call me भयो, भवन भयो भने चाहिँ will plus भवन हुन्छ भन्ने कुराहरू रुल अनुसार नै यो पनि भयो। त्यस पछाडि तलपट्टि पनि त्यही नै छ। अब जेरो कन्डिसनलमा तपाईँको हेर्नुहोस्, अब यतापट्टि तपाईँको युजली वाक्स भयो भने तपाईँको यता पनि he has हुन्छ है त, त्यो कुराहरू भयो तपाईँको। त्यस पछाडि अब यो स्पेसल केस चाहिँ तपाईँले जानुपर्छ त। जस्तै एमसिक्यू टिक गर्दाखेरि तपाईँले आँखा चिम्लेर यो सेन्टेन्सै नपढिकन लेफ्ट साइडमा के छ र राइट साइडमा के छ, इफ क्लजमा के छ र मेन क्लजमा के छ हेर्ने हो। तर कहिलेकाहीँ तपाईँले सेन्टेन्स कहाँ पढ्नुपर्छ भन्दाखेरि जस्तै यो अनलेस युज गरिरहेछ भने चाहिँ तपाईँको क्यान हुन्छ कि क्यान्ट हुन्छ भन्ने कुरामा तपाईँको त्यो सेन्टेन्सको मिनिङ हेरेर तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। अरू त खासै केही पनि छैन यहाँ पनि। Unless you complete the work you can go भन्नु हुँदैन नि त होइन, you can go है, काम नसकिकन तिमी जान पाउँदैनौ, त्यो तरिकाले भयो। त्यस पछाडि imperative in the sentence begin with the small letter except when the word I which is always capital है, यो पछि हामी पनि डिस्कस गर्छौँ। ओके, त्यस पछाडि अब हाम्रो यहाँ थोरै बोनस नोट रहेछ, यो युज टूको पनि फ्रिक्वेन्टली सोधिरहेको हुन्छ होइन, त्यही भएर मैले यसमा नै इन्क्लुड गराएको छु होइन। जस्तै तपाईँको subject plus use to plus verb one, use to subject plus use टूकोसँग चाहिँ भवन आउँछ होइन। जस्तै अब I did not use to like him but now I do है, यो वाला प्याटर्न याद गर्नु। अर्को भनेको तपाईँको बी भब आयो भने चाहिँ युज टूसँग यहाँ चाहिँ भब फोर युज हुन्छ है भन्ने कुरा भयो। मिनिङ भनेको तपाईँले हेरिहाल्नुहुन्छ। ओके, अब सरस्वती हामी क्वेसन प्र्याक्टिसमा जाऊँ। इफ क्लजमा के छ हेर्नुहोस् त, स छ नि होइन, स भनेको के त भब टू, भब टू भन्ने बित्तिकै तपाईँको अब यसमा त सिधै वुड you do यो वाला भयो। त्यस पछाडि अब if Mona had got up earlier भनिसके पछाडि तपाईँको यो कुन फर्ममा भयो भन्दाखेरि यसमा चाहिँ हाम्रो यो वुड not have बिनवाला है। अब जस्तो तपाईँको यहाँ वुड have been पनि छ नि होइन, तपाईँले पढ्नु भएन उत्तिकै हावातालमा टिक गर्नु भने यो टिक गर्ने यो टिक गर्ने भन्ने कन्फ्युजन हुन्छ नि त। त्यही भएर तपाईँको सेन्टेन्स पढ्नुपर्छ। जस्तै if Mona had got up earlier she would have been late for class हुन्छ त, ऊ चाँडै उठ्यो भने त ऊ क्लासको लागि लेट हुन्छ त हुँदैन भनेर चाहिँ हामीले भन्नको लागि चाहिँ would not have been use गर्नुपर्छ भन्ने कुरा हो। त्यस पछाडि जस्तै अब यसमा यो एकदम यो मैले भनेको थिएँ नि सधैँ वेयर नै युज गर्नुपर्छ है, यहाँ वाज युज गर्नुहुन्छ। जस्तै हेर्नुहोस् यहाँ he would lead होइन, यो वालामा चाहिँ तपाईँले यो हिसँग त हिसँग कहाँ वेयर लाग्छ भन्नु हुँदैन, वेयर नै लाउने। यसमा चाहिँ हामीले यो if clause र यो एज if as दोसँग चाहिँ सधैँ पनि हामीले वाज कहीँ पनि युज हुँदैन भन्ने कुरा छ। एकदमै धेरै पटक सोधिरहेको हुन्छ आइयुमा प्रायः। त्यस पछाडि अब सी टक्स एज if है, अब यो एज इफको पनि छ है त। एज if र एज दोमा पनि म थोरै तपाईँहरूलाई कुराहरू भन्छु है, सुन्नु होला, यहाँ लेखेको छैन। के छ भन्दाखेरि यसमा चाहिँ सब्जेक्ट प्लस भर्ब प्रेजेन्ट भयो भने चाहिँ त्यस पछाडि एज if use गर्छ, एज if as दो, र त्यस पछाडि चाहिँ हाम्रो subject plus verb two use गर्छ। प्रेजेन्ट लेफ्ट साइडमा प्रेजेन्ट भयो, एज if as दो भयो र राइट साइडमा भर्ब टू युज गर्छ। तर अर्को के छ, लेफ्ट साइडमा भर्ब पास्ट फर्ममा छ, एज if as दो छ भने चाहिँ राइट साइडमा subject plus had plus verb third use गर्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ तपाईँको प्रेजेन्टमा छ होइन, भनेपछि प्रेजेन्टमा छ टक्स, एज if भयो, एज if भयो। अब एज if भइसके पछाडि यहाँ त भर्ब थर्ड के अरे ह्याड प्लस भर्ब थर्ड लाग्छ त, ह्याड प्लस नोन लाग्छ त, हुँदैन क्या, यो हुँदैन कि हाम्रो न्यू हुन्छ, यो कुराहरू भयो। त्यस पछाडि you're use to, मैले भने तपाईँ यो बी भर्ब भयो, बी भर्ब हुने बित्तिकै तपाईँको अघि मैले युज टूको स्पेसल केस भनेको थिएँ, त्यसमा स्टडिङ भयो है त। त्यस पछाडि I didn't use to है, युज टूमा तपाईँको लाइकवाला युज गर्नुपर्छ भन्ने कुरा, अघि भवन युज गर्नुपर्छ भनेर मैले भनेको थिएँ, त्यही कुराहरू हो। त्यस पछाडि if the book is interesting buy it है, यो इम्पेरेटिभवाला भयो, तपाईँले बुझिसक्नु भएको छ यो कुराहरू। त्यस पछाडि अब ह्याड ह्याड हुने बित्तिकै तपाईँको वुड have bought होइन, यसरी तपाईँले उत्तिकै थाहा हुन्छ क्या। अब जस्तै अब योवाला भए हुने बित्तिकै तपाईँको वुड you have been लगाइदिने यो ढोक्काले है त। त्यसै गरी अब if you don't ask he won't help you है, यो पनि तपाईँको रुलमै छ। त्यसै गरी तपाईँको यो इफ क्लजमा तपाईँको don't work भयो भने राइट साइडमा तपाईँको you won't pass हुन्छ। त्यस पछाडि if the student had not been late है, ह्याड प्लस भर्ब थर्ड भयो भने तपाईँको वुड have been के अरे वुड have pass हुन्छ, यो भयो। त्यस पछाडि ह्याड I reach भनेपछि यो have would have टटवाला युज गर्नुपर्छ, तपाईँले यो वुड यो टिचवाला युज गर्ने होइन भन्ने कुरा उत्तिकै थाहा भइहाल्छ। त्यसै गरी अब यहाँ फेरि पनि एजिफको क्वेसन रहेछ। अब एजिफमा भनेपछि अब यहाँ भवन भब फाइभ आइसके पछाडि तपाईँको सिधै यहाँ भब टूमा हुन्छ, वेयर हुन्छ, वाज युज गर्नु हुँदैन। यो वाज युज गर्नु भने तपाईँको बिग्रिन्छ। यो जस्तै आयुमा होइन तपाईँले यही नै हो क्या, जस्तै तपाईँको अब जस्तै he was हुन्छ नि, कहाँ वेयर हुन्छ, अब रुल नपढेकोले वाज टिक लाउँदा बिगार्छ, तर हो एन्सर के त वेयर हुन्छ। रुल अनुसार चाहिँ हामीले टेकेर चाहिँ आयुमा चाहिँ एकदमै त्यो ख्याल गर्यो भने चाहिँ इङ्ग्लिसमा राम्रोसँग स्कोर गर्न सक्छौँ भन्ने कुरा हो है। त्यस पछाडि अब जस्तै अब यसमा पनि हेर्नुहोस् तपाईँको यो वाला भयो, त्यसै गरी अब तपाईँको यो वाला भयो है। यसमा के हुन्छ, if I had हुने बित्तिकै तपाईँको वुड गो हुन्छ है त, होइन त, यो वाला भयो। त्यस पछाडि यसमा पनि त्यही नै हो होइन, बाँकी कुराहरू तपाईँले एकचोटि हेर्नु होला, मैले धेरै एक्सप्लेन गरिनँ। बाँकी क्वेसनहरू तपाईँ पनि आफै प्र्याक्टिस गर्नु होला र केही तपाईँको डाउटहरू छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला र यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु नभुल्नु होला। हस्, thank you so much.